नमस्कार नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँहरूलाई। 1 बजेदेखि 2 बजेसम्मको प्रस्तुति कार्यक्रम उकाली ओराली लिएर तपाईँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेकी छु म सुषमा। र आज बुधबारको बसाइमा छौँ हामी। बुधबार विशेष त हामी कला साहित्य र संस्कृति क्षेत्रमा योगदान पुर्याइरहनुभएका अग्रज व्यक्तित्वहरूसँगको कुराकानी गर्दछौँ, उहाँका सङ्घर्षहरूका कुराकानी गर्दछौँ र त्यसले चाहिँ हामीलाई केही प्रेरणा दिने पनि गर्दछ है। यसै क्रममा आज हामीसँग एकदमै ख्यातिप्राप्त गायिका आउनुभएको छ, अनुमान लगाउनुहोस् त को हुनुहुन्छ। म थोरै उहाँको गीतको कुराकानी गर्न चाहन्छु। ढाड दुखेर मार्यो, त्यसै गरी पानीपुरी, त्यसै गरी तरुनी, यति भनिसकेपछि त अट्कल लगाइसक्नु भएको छ। एकदमै सुर्खेतमा जन्मिनु भएकी तुलासरी तारमी मगर र नरबहादुर तारमी मगरको कोखबाट जन्मिनु भएकी कान्छी छोरीको रूपमा जन्मिनु भएकी जानकी तारमी मगर हामी साथ आज आइसक्नु भएको छ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई स्वागत गरौँ। धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
हजुर एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब यही साङ्गीतिक क्षेत्रमै व्यस्त छु।
ए, व्यस्त हुनुहुन्छ है।
हजुर
भर्खरै भर्खरै तपाईँको दिलको माझी माझ भन्ने गीत आएको छ बजारमा, कस्तो भइराखेको छ त्यो गीतको?
हजुर हजुर। राम्रो भइरहेछ। सबैजनाले चाहिँ एकदमै के भन्छ अरे, तिम्रो स्वर पनि अलिकति फरक छ यसमा।
आहा, ओहो,
अनि म आफै मोडलिङ गरेको छु, नाच्न नजाने पनि हल्का हल्का रहर भनौँ या अब अहिलेको परिस्थिति के भन्छ यस्तै छ होइन, त्यही भएर नाचेको।
आहा,
अब कतिजना मान्छेले राम्रो भएन भन्नुभएको छ, कतिजना मान्छेले चाहिँ धेरै जस्तोले चाहिँ तिमीलाई नाच्न नजाने पनि ब्युटिफुल देखाएको छ।
नाचेको कुरा यहाँ जोडिहाल्नु भयो।
हजुर
तपाईँले त्यो अरू गीतमा पनि एक्टिङ पनि गर्नुभएको छ।
हजुर।
तपाईँको विचारमा चाहिँ एक्टिङ गर्न सजिलो लाग्यो कि नाच्न चाहिँ सजिलो लाग्यो?
एक्टिङ गर्न सजिलो लाग्यो।
एक्टिङ गर्न सजिलो।
हजुर
मैले देखेको पनि अलिक उहाँलाई तपाईँलाई चाहिँ एक्टिङमै सुहाउने हो कि जस्तो लाग्यो।
हजुर।
अब अहिले तपाईँको गीतमा तपाईँ आफै मोडलिङ हुनुहुन्छ, धेरै जसो गीतमा त आजकल के भइसक्यो भने गायक गायिका स्वयं आफै त्यो गीतमा मोडलिङ गर्ने चलन पनि आइसक्यो। त्यो चाहिँ तपाईँको समयअनुसारको मागलाई बुझेर त्यस्तो गर्नुभएको कि इच्छा हो तपाईँको त्यो चाहिँ?
त्यसमा चाहिँ मिक्स छ, अलिकति इच्छा पनि हो होइन, समयअनुसारको माग पनि हो।
हजुर,
र अब अहिलेको साङ्गीतिक क्षेत्रमा अब लगानी पहिला पहिला 1 लाखमा सबै हुन्थ्यो होइन, अहिले चाहिँ धन्य अडियो पनि धन्य धन्य 1 लाख लाग्छ, अनि भिडियो गर्दा 2-3 लाख लागिहाल्छ होइन।
हो हो,
त्यस कारणले पैसा पनि नभएर होइन, अब त्यो मोडलहरूलाई दिने पैसा त बस्ने भयो नि त त्यहाँनिर भन्ने कुरामा हो।
अलिक हजुर, बाठोपना।
हजुर हजुर। बाटोपना भन्नाले अब त्यस्तै भयो भनौँ न।
यो गीतबाट तपाईँको पर्सनल्ली कमेन्टमाहरू कस्तो आइरहेको छ?
अब कतिजनाले राम्रो भन्नुभएको छ, सबैले राम्रो भन्नुभएको छैन होइन, कतिजनाले राम्रो भन्नुभएको छ, कतिजनाले नराम्रो भन्नुभएको छ होइन।
हजुर,
हल्का मोटी भए जान कि अरूलाई खेलाएको भए अझ यस्तो राम्रो गीतमा अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्नुभएको छ होइन।
ए हुन्थ्यो।
कतिजनाले चाहिँ एकदमै ठिक छ, राम्रो गर्नुभएको छ, ब्युटिफुल देखिनु भएको छ भन्नुभएको छ। अब सबैलाई धन्यवाद दिन चाहन्छु म चाहिँ।
तपाईँलाई हुन्छ नि कसैलाई चाहिँ त्यो नराम्रो कमेन्टले अलिकति असर गर्ने हुन्छ नि, तपाईँलाई चाहिँ त्यस्तो नराम्रो कमेन्टले असर गर्छ गर्दैन
हजुर। मलाई चाहिँ गर्दैन।
है?
अब हामीले ताली मात्रै खोजेर हुँदैन कि गाली पनि खोज्नुपर्छ होइन।
खोजेर
त्यहाँनिर चाहिँ मेरो कहाँनिर सुधार्ने मौका पाइन्छ त भनेर अब त्यहाँ यहाँनिर यस्तो भएर चाहिँ भन्ने कुरा हामीले पनि त्यो महसुस गर्नुपर्छ। यहाँनिर मेरो अलिकता मिलेको रहेन रहेछ भन्ने कुरा पनि थाहा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि म कसैलाई पनि केही भन्दिनँ, रिप्लाई पनि दिँदैन होइन, लभ साइन दिन्छु।
लभ साइन दिनुहुन्छ, यसको मतलब सबैलाई समान व्यवहार छ।
हजुर हजुर एकदमै।
यो गीतको सुटिङ कहाँ गर्नुभएको थियो, कुन ठाउँमा?
यो फर्पिङमा हो।
फर्पिङमा।
हजुर
तपाईँहरूले त्यसरी जानुहुन्छ र हाम्रो ठाउँको पनि जे होस् सबैमा चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
यही गीतको चर्चा गरिरहँदाखेरि सुषमाले मात्रै कुराकानी मात्रै गरिरहेको छ। अब धेरैजना त बुवा मम्मी हुनुहुन्छ, अलिकति यो सामाजिक सञ्जालबाट टाढा पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ आवाजबाटै गाइदिने हो कि हो?
हजुर। गाइदिनु पर्यो। ए एकदमै। यो चाहिँ खेम सेन्चुरीको लयमा, नेत्र भण्डारीको शब्दमा होइन, खेम सेन्चुरीजी र मैले गाएको अनि उहाँ र म आफै अभिनय गरेको गीत भर्खरै मात्र बजारमा आएको छ।
हजुर हजुर,
तिम्रै फोटो सिरानी मलाई त निन्द्रा पनि लाग्दैन, मलाई त 2 3 2 3 5 2 3 2 3 5, तिमी नै तिमी छौ दिलको माझै माझ, ए तिमी नै तिमी छौ दिलको।
आहा,
माझै माझ, ए तिमी नै तिमी छौ दिलको माझै माझ।
उहाँसँगको सहकार्य त पहिला पनि छ एउटा गीतमा, फेरि पनि उहाँसँगै कुनै कार्य गर्ने योजनामा हुनुहुन्छ कि?
हजुर, एकदमै एकदमै। अब अहिले छिटै त छैन होइन, यही क्षेत्रमा रहिरहेपछि अब गरिन्छ भनौँ न।
हजुर।
उहाँ र मेरो चाहिँ 10 तिजको गीत थियो, सबै माया लै लै एल्बम, धेरैजनाले मन पराइदिनु भएको थियो।
हो।
त्यसपछि एउटा दोहोरी गीत गरौँ न भन्ने कुरा भएपछि चाहिँ उहाँ र मैले गरेको हो।
हजुर। अब दोहोरी क्षेत्रमा त विभिन्न जस्तै काठे भाका हुन्छ, देउडा भाका हुन्छ, त्यतातिर चाहिँ तपाईँको के छ?
हजुर
दोहोरीतिर मात्रै सालैजो पनि छ छन त हजुरको है, अरू त्यतातिर पनि अब गाउँछु कि भन्ने केही सोच छ कि?
हजुर हजुर। मैले देउडा गीत पनि गाएको छु होइन, देउडा, कौडा, सालैजु अनि सबै गीतहरू लगभग गाइसकेको छु।
हजुर। हजुर।
एउटा काठे गीत चाहिँ अलिकता गाउने अवसर जुरेको छैन, तर गाउने चाहिँ एकदमै ठुलो रहर छ, अब गाइन्छ होला।
एकदमै।
हजुर
ठिकै छ। अब हामी यही सम्बन्धी कुरा गरिरहेका छौँ। मलाई अलिकति तपाईँको पुरानो दिनहरूमा पनि फर्किन मन लाग्यो कि जस्तै तपाईँ अलिकति मैले धेरै मिडियाहरूमा पनि तपाईँको इन्टरभ्यू हेरेको छु, बाल्यकाल अवस्थामा हुन त हाम्रो धेरै जसो स्मरण अब भनौँ न अलिकति सम्झना योग्य भनेको चाहिँ बालापन नै हुन्छ।
एकदमै। हजुर
तपाईँको चाहिँ बालापनमा चाहिँ धेरै नै तपाईँ बदमास टाइपको हुनुहुन्थ्यो अरे।
हजुर एकदमै। बदमास भन्नाले अलिकति चकचके के, एकदमै धेरै उटपट्याङ कामहरू गर्ने होइन, मान्छेलाई त्यो बच्चा अब साथीहरूलाई धेरै दुःख दिने, अब कसैसँग पनि नमिल्ने, खासै त्यस्तै गर्ने साथीहरू।
हो, त्यस्तो हुनुहुन्थ्यो। तर अहिले त धेरै हँसिली हुनुहुन्छ।
हजुर, अब त्यति बेलामा अब बच्चापन पनि भएर होला होइन, मलाई चाहिँ एकदमै रमाइलो माया पनि गर्ने फेरि होइन, तर झगडा पनि गर्ने, तर मैले चाहिँ अन्याय क्रान्तिकारी स्वभावको के अन्याय अनि त्यस्तो विरुद्ध चाहिँ अलिकता लड्ने टाइपको होइन, नसहने म चाहिँ।
हजुर।
अनि त्यस्तो थियो साथीहरूसँग अब स्कुल पढ्न जाँदा बाटोमा लड्दै लड्दै जाने होइन, सबैलाई चाहिँ मैले जसरी पनि जित्नुपर्छ भन्ने स्वभावको।
हजुर।
अनि त्यसपछि केटा साथीहरूसँग पनि झगडा गर्ने, लड्ने होइन, केटी साथीहरू। अनि हामी बाख्रा गोठाला जान्थ्यौँ कि, गाई बाख्रा हेर्न जान्थ्यौँ जङ्गलमा।
हजुर। हजुर।
अनि मेरो साथीहरू नभए पनि मैले अलिक मभन्दा अलिक सानो भाइ बहिनीहरूलाई लगेर जाँदाखेरि चाहिँ उनीहरूलाई एकदम दुःख दिने क्या, म चाहिँ कहिले एकदमै भूत बनेर डराउन दिने होइन, अनि त किरा लगाइदिने, मलाई चाहिँ डर नलाग्ने होइन किराहरू त्यस्तो लगाइदिने, एकदमै हैरान बनाउने।
ए हजुर। ए हजुर।
अनि भरेबाट चाहिँ म जानकी फुपूसँग गोठाला जान्न भन्छ होइन, अनि उसलाई भोलिपल्ट हजुर, अनि भोलिपल्ट फेरि फकाउने के, म तिमीलाई चक्लेट खान दिन्छु होइन, यस्तो यस्तो गरौँला जाम भनेर फकाइ फकाइ लैजाने, फेरि त्यो दिन पनि त्यस्तै गर्ने।
मान्छेहरू। हजुर।
धेरै छ त्यस्तो
सुर्खेतमा त बुलबुले ताल पनि छ भन्छ, जानुभएको छ तपाईँ?
छ नि एकदमै।
तपाईँको त्यहाँ तपाईँको ठाउँदेखि कति टाढा पर्छ?
हाम्रो बजारमै हो, हाम्रो घर चाहिँ बजारदेखि अझै उता जानुपर्छ होइन, 2-3 घन्टा लाग्छ गाडीमा।
ए हजुर।
त्यो चाहिँ बजारमै पर्छ बुलबुले, एकदमै प्रख्यात ठाउँ हो।
आजकल त यतै रहने गर्नुभएको छ है, यसो गाउँतिर कहिले काहीँ जाने गर्नुभएको छ कि नै?
हजुर जान्छु नि, अस्ति भर्खरै माघमा गएर आएको।
ए हामी त बचपनमै छौँ है, बालापनमै छौँ अहिलेसम्म पनि।
हजुर
त्यसै गरी तपाईँ चाहिँ कहिलेदेखि आफू बाल्यकाल हुँदाखेरि नै म गीत गाउँछु, दोहोरी गीत दोहोरीबाटै सुरु गर्छु, गायिका बनेरै जानकी तारे मगरलाई चिनाउँछु भन्ने नै सानैदेखि नै इच्छा थियो कि के थियो?
हजुर हजुर। म चाहिँ आफूले थाहा पाउने बेलामा चाहिँ मैले गीतहरू गुनगुनाउँथेँ, विशेष गरी लोकगीतहरू अनि दोहोरी गीतहरू होइन, अग्रज हाम्रो गायक गायिकाज्यूहरूको गीतहरू बेसरी गाउने।
हजुर। हजुर।
अनि म सुत्ने कोठामा चाहिँ त्यो एल्बम हुन्छ नि, एल्बमको त्यो फोटोहरू पोस्टर हाम्रो बिमा कुमारी दुरा दिदी, शर्मिला दिदी, राजु परियार दाई, पुरुषोत्तम दाईहरू सबैजनाको त्यो फोटोहरू चाहिँ मैले मेरो भित्ताभरि राख्ने क्या होइन, अनि घरमा राख्ने।
हजुर। हजुर।
त्यो कति दिनमा 2-3 चोटि हेर्ने क्या त्यो फोटो, कति राम्रो भन्ने। त्यो बिमा दिदी एउटा चस्मा लगाएको फोटो थियो नि, यति मनपर्ने, कस्तो राम्रोलाई भेट्न पाएँ के हुन्थ्यो होला भन्ने के।
हजुर।
अनि त्यो हिरो हिरोइनको पोस्टरहरू त्यस्तो राख्ने टाइपको हल्का त्यो यो इन्डस्ट्रीमा आउनुलाई रहेछ जस्तो लाग्छ क्या आजभोलि त्यस्तो।
हो, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि।
हजुर। अनि रेडियोहरू एकदमै सुन्थेँ होइन, अनि त्यो रेडियोहरू, नाटकहरू र दोहोरी गीतहरू चाहिँ मैले एकदमै सुन्ने, समाचार आधुनिक गीतहरू अलिक पछि पछि सुन्न थालेको होइन।
हजुर।
अनि मम्मीले चाहिँ धेरै गाली गर्नुहुन्थ्यो।
नसुन्नु भनेर।
हजुर। अनि त्यति बेला चाहिँ म गायिका नै बन्छु भन्ने त अब कता हो कता हो त्यो कुरा त होइन, अब केही थाहा थिएन नि त हाम्रो ठाउँमा।
हजुर।
अनि त्यसपछि आएर पछि TV black and white TV सोलरबाट गाउँमा आयो होइन, 5 रुपियाँको टिकट काटेर हेर्न जानुहुन्थ्यो।
आयो। हजुर।
त्यहाँ देख्दा चाहिँ म पनि यो गायिका बन्न पाएको भए होइन, यस्तै गरेर नै टिभीमा आउँथेँ होला।
ए
अनि त्यसपछि आएर गाउँघरमा हामी दोहोरी गाउँदै हिँड्थ्यौँ, मेलामा, बिहेमा, पूजामा होइन।
ए हजुर।
दोहोरी गाउन जाँदाखेरि मलाई चाहिँ दाईहरूले एकदमै के भन्छ अरे रिसाउने के।
ए नजानु, बिग्रिन्छ।
हजुर हजुर मेरो दाईहरू चाहिँ सबैजना जस अब रुचि भएको, साइला दाई एकदम राम्रो बाँसुरी बजाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, कान्छा दाई पनि, माइला दाई पनि, सबै हाम्रो सबै लगभग सबैलाई आउँछ कि गीत गाउनलाई, कलाकार मात्रै नभएको होइन, सबैलाई चाहिँ लगभग आउँछ।
ओहो, हजुर हजुर हजुर,
दाईहरूले गाएको सुन्दा सुन्दै मलाई पनि दोहोरी गाउन अटोमेटिकली आयो कि होइन। अनि हामी गाउँमा जाँदाखेरि यसै वारी र पारी बसेर यसरी गीत गाइन्थ्यो। गाउँदाखेरि गाउँमा चाहिँ अलिकति हुन्छ नि त, यो गिदङ्गे भई, यो बिग्री होइन, फलानाको छोरी, कान्छी छोरी होइन, यस्तो टाइपको कुराहरू लगाइदिने अनि कुरा गर्ने।
हजुर,
भागेर जानु पर्थ्यो एकदमै, चप्पल चाहिँ हातमा समाएर बिस्तारै बुवा मम्मीले थाहा पाउनुहुन्छ भनेर भागेर जाने।
ओहो,
धेरै उपट्याङहरू कामहरू गरेको छु कि मैले, त्यो सम्झिने भने त एकदमै हाँसो लाग्छ आजभोलि होइन।
एकदमै
दाईहरूले चाहिँ धेरै कराउने, गाली भन्ने, यस्तो गर्नु हुँदैन भनिसकेपछि चाहिँ मलाई मनमा अलिकति एउटा ऊ भयो कि इख लाग्यो कि
भन्यो दाइहरूले यस्तो भन्नुभयो, म झन् किन नगर्ने।
किन नगर्ने, अब कसैले भनेर पनि हुँदैन, मैले चाहिँ जसरी भने म गायिका नै बन्नुपर्छ भन्ने टाइपको चाहिँ मनमा एउटा इख लागेपछि चाहिँ म जस अहिले अलिकता भए पनि मान्छेले चिन्ने भएको छु।
एकदमै तपाईँको ती सङ्घर्षका दिनहरूले तपाईँ आज यहाँ हुनुहुन्छ होइन, त्यो इख लिने भनेपछि इख लिन पनि जान्नु पर्दो रहेछ।
हजुर हजुर एकदमै
त्यसै गरी अब भने चाहिँ हामी छोटो एउटा मिठो गीततर्फ जाने बेला भएको छ। ढाड दुखेर मार्यो गाउने भन्दाखेरि पनि त्यो चाहिँ तपाईँको कसरी त्यो सहकार्य कसरी अघि बढ्यो, कुन तरिकाले चाहिँ यो गीत तपाईँहरूले उत्पादन अथवा चाहिँ भनौँ न कसरी यसलाई चाहिँ यो गीत अब अगाडि बढाउनु पर्छ है भन्ने हिसाब भयो त तपाईँ?
गाउने मैले। ए मलाई चाहिँ यो हाम्रो पशुपति दाईको गीतहरू हुन्छ नि, जति पनि गीतहरू मैले पहिला खासै सुनेको हुँदैन कि, अन the spot गाउनु परेको हुन्छ होइन।
हजुर, ए
अनि दाईले चाहिँ के भन्छ अरे रेडी बनाएर राख्नु भएको रहेछ, स्टुडियोमा पनि आफ्नो भोकल हालिसक्नु भएको रहेछ। अनि त्योभन्दा अगाडि पनि हामीले कार किनेर ल्याऊ, साइकल किनेर जाम सहकार्य गरिसकेका थियौँ होइन पशुपति दाईसँग।
हो, हजुर
उहाँले चाहिँ जानकी यस्तो यस्तो खालको गीत छ, तिमी र मैले गाउने ल, मैले गाइसकेको छु, अब तिमीले चाहिँ गाऊ, गाइसकेपछि बजारमा फाल्नुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो। अनि त्यसपछि गएर स्टुडियोमा सुने, सुन्दाखेरि एकदमै राम्रो लाग्यो।
हजुर
म त गाउँबाट आएको मान्छे हो, ढाड दुखेर माऱ्यो, यो त अलिकता समसामयिक अझ गाउँघरतिर रुचाइने जस्तो गीत लाग्यो कि।
हजुर, ओ एकदम, हजुर,
अनि त्यसपछि चाहिँ हुन्छ दाइ म गाउँछु भनेर त्यत्तिकै पूर्व तयारी नै केही थिएन, यत्तिकै गाएँ होइन स्टुडियोमा गएर।
ए हजुर,
त्यसपछि आएर सोचेभन्दा पनि बढी सफलता मिल्यो। मैले अहिलेसम्म पनि मेला,
एकदम तपाईँलाई बढीभन्दा बढी चिनाउने गीत पनि मलाई यही जस्तो लाग्छ।
हजुर मेला महोत्सवतिर जहाँ जाँदा पनि यही गीत गुनगुनाउने गर्छु होइन, सबैजनाले मन पराइदिनु भएको छ।
फरमाइस पनि त यही गीतको हुन्छ होला, यही गीत गाइदिनुहोस् भनेर।
हजुर हजुर एकदमै
हुन्छ, थोरै थोरै टुक्का सुन्छौँ यही गीत, त्यसपछि हामी गीततर्फ नै जान्छौँ।
हुन्छ। यति बेला चाहिँ आदरणीय दाजु पशुपति शर्मालाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। Thank you,
आहा, कार्यक्रमको पहिलो विश्रामपछि तपाईँहरूलाई कार्यक्रममा फेरि फेरि पनि धेरै धेरै स्वागत छ र हामीसँग आज एकदमै ख्यातिपात्र लोक गायिका हुनुहुन्छ जानकी तारामी मगर। फेरि पनि उहाँसँगै कुराकानीको क्रमलाई जोड्न चाहन्छु। फेरि पनि हजुरलाई स्वागत छ है।
thank you.
योभन्दा अगाडि पशुपति शर्माज्यूसँगको हामीले गीत सुन्यौँ, उहाँसँगको सहकार्य चाहिँ एकदम फापिरहेको हो कि जस्तो लाग्छ कि मलाई है।
हजुर एकदमै, हजुर
उहाँसँग सहकार्य सुरु भएपछि धेरै मिडियामा पनि भन्ने गर्नुहुन्छ अलिकति भाग्यमानी फिल गर्छु भनेर, कुन अर्थमा?
हजुर हजुर एकदमै। अब दाइसँग सहकार्य गरेपछि मात्रै मलाई चाहिँ जानकी तारामी मगर भनेर धेरै मान्छेले चिन्नुभयो। उहाँले र मैले गाएको मेरो पहिलो तिजको गीत कार किनेर ल्याऊ होइन, एकदमै राम्रो, सोचेभन्दा पनि राम्रो के भन्छ चल्यो होइन, एकदमै सबैको मनमुटुमा बस्न सफल भयो सबैजनाले जानकी।
हजुर हजुर,
म त्यसपछि चाहिँ धेरै कार्यक्रमहरूमा व्यस्त हुन थालेँ, देश विदेशमा बिजी हुन थालेँ होइन। त्यसको लागि चाहिँ यसको श्रेय चाहिँ हाम्रो आदरणीय दाजु पशुपति शर्मालाई नै जान्छ। अब उहाँले त्यो गीत नबनाएको भए सायद म यो स्थानमा हुने थिएन कि जस्तो लाग्छ कि।
हो, एउटा हुन्छ नि टर्निङ पोइन्ट भन्ने चाहिँ तपाईँलाई उहाँलाई नै मान्नुहुन्छ।
हजुर हजुर एकदम हजुर हजुर।
देश विदेशको कुरा गरिहाल्नुभयो, अहिलेसम्ममा कति ठाउँ घुमिसक्नु भएको छ, कति ठाउँ जानुभएको छ कार्यक्रमको लागि?
म धेरै ठाउँ त गएको छैन, त्यही 10-12वटा जति ठाउँमा गएको छु।
ए ए ए अब त झन् जाने क्रम जारी नै छ होइन, गइन्छ।
हजुर हजुर हजुर।
जस्तै अब दिलको माझेमा चाहिँ तपाईँको कति हो?
ल यसलाई त गर्नै पर्छ।
त्यस्तो धेरै छ सुरुको।
धेरै त छैन, अब कतिवटा भन्ने कुरा भएन, त्यस्तै 13-14वटामा पर्छ होला मेरो एल्बममा।
ए ए ए सुरुको एल्बम चाहिँ कुन थियो हजुरको, कुनबाट चाहिँ तपाईँले सुरु गर्नुभयो?
मेरो सुरुको एल्बम चाहिँ म काठमाडौँ आउने सालमै रेकर्ड गराएको थिएँ।
ए हजुर, त्यति बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
त्यो चाहिँ छुट्टै त्यो एक्ज्याक्टली नभनौँ होला त्यो मलाई।
होइन, पुसेको त हुन्छ नि, अलिकति सानै उमेरमा गाइयो भने म्याच्युर भएको हुँदैन नि त, हाम्रो स्वर परिपक्वता भएको हुँदैन, त्यही कारणले सोधिहालेँ।
हजुर हजुर
ठिक छ, हुन्छ, ल ठिक छ ठिक छ।
नभनौँ होला होइन, तर अहिलेभन्दा आजभन्दा 7-8 वर्ष अगाडि हो
ए हजुर,
त्यो गीत गाएको चाहिँ। मेरो छुट्यो चोखो माया जाल पनि मेरो आफ्नै लय शब्दमा थियो। ए साइड बी साइड बनाएको थिएँ त्यति बेला, त्यत्तिकै त्यो ए साइड बी साइडको जमानै हराइसकेको थियो क्या, पहिलोचोटि केही थाहा थिएन नि त।
हराइसक्यो अहिले त। हजुर
अब स्टुडियो पनि धाउनु पर्यो, अब कम्पनीमा पनि जानु पर्यो, दुनियाँ दिवाना के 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 गर्दा गर्दा अब त्यत्तिकै भनौँ न त्यो गीत त अब त्यसै लगानी नै डुब्यो भनौँ न।
पर्यो। भनेपछि अझै पनि तपाईँ सङ्गीत गर्नुहुन्छ, शब्द लेख्नुहुन्छ
गर्छु अहिले चाहिँ गरेको छैन, मेरो अब अलिकता बिजी छु होइन।
तपाईँलाई? हजुर, अहिले त बिजी भन्नु बित्तिकै मलाई एउटा कुराको याद आयो, तपाईँ अहिले फेरि व्यावसायिक पनि हुनुहुन्छ, व्यावसायिक कर्मी पनि हुनुहुन्छ है।
हजुर हजुर
रेस्टुरेन्ट छ तपाईँको श्रीमानसँगै।
हजुर हजुर।
ठिक छ। अब हेर्नुहोस् है,
म त्यहाँ हुनुभन्दा पनि मेरो श्रीमान चाहिँ त्यहाँ बस्नुहुन्छ।
ए त्यसो हो, ल ठिक छ।
हजुर
भन्नाले बुझिँदाखेरि त एउटा व्यवसाय कर्मी पनि बनिन्छ नि त।
हजुर हजुर।
व्यवसाय कर्मी शब्द लेख्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, मोडेल आफै गाउनुहुन्छ, कसरी त्यो समयलाई तपाईँले म्यानेज गर्नुहुन्छ क्या? फेरि बच्चा पनि छ।
अहिले चाहिँ अलिकति गाह्रो छ टाइम मिलाउनलाई। अहिले चाहिँ मैले गीत सोच्न भ्याएको छैन होइन।
हजुर,
अब पहिला पहिला चाहिँ सिङ्गल हुँदा अलिकता के भन्छ अरे त्यो सबै गरिन्थ्यो। अहिले चाहिँ बच्चा पनि छ, टाइम घर व्यवहारलाई पनि टाइम दिन परिहाल्यो हल्का होइन।
दिनै पर्यो एकदमै।
त्यस कारणले गर्दाखेरि गीतहरू लेखेको छैन अहिले। त्यही अब अरूको शब्द सङ्गीतमा चाहिँ आफ्नो लगानी भयो भने गरिरहेको छु।
तपाईँ चाहिँ अब गीत लेख्नै पर्यो भने चाहिँ कस्तो माहौल रुचाउनुहुन्छ बढी?
हजुर। अब त्यो भन्नै सकिँदैन कि।
हो त, जहाँ तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जस्तै माहौल अनुसार।
हजुर हजुर। अब माहौल अनुसार भन्दा पनि अब त्यो कहाँनिर कस्तो गीत फुर्छ भन्ने थाहा हुँदैन कि। अब कहिलेकाहीँ बाटोमा ट्राभल गरिरहेको बेला पनि एक्लै छु भने चाहिँ मलाई चाहिँ एकान्त चाहिन्छ गीतहरू सोच्नको लागि।
ए
अनि त्यो आफै आउँछ क्या अटोमेटिकली। अनि यो गीतलाई यस्तो मैले त्यस्तै गरेर बनाएको पहिलाका 3-4 4-5वटा गीतहरू जति मैले त्यसरी नै सोचेर बनाएको हो होइन। त्यो कहाँनिर कतिखेर फुट्छ भन्ने थाहा हुँदैन।
भनेपछि तपाईँ त दोहोरीबाटै सुरु गर्नुभयो नि,
हजुर एकदमै।
भन्नुभयो गाउँठाउँतिर पनि दोहोरी गाउँछु भनेर, यताबाट पनि आइसकेपछि चाहिँ दोहोरीबाटै सुरु गर्नुभयो?
हजुर हजुर एकदमै। मलाई यहाँसम्म आउनु नै ठुलो चाहिँ दोहोरीले चाहिँ यहाँसम्म आउनुलाई मद्दत गर्यो भनौँ न। गाउँको दोहोरी, गाउँमा आउँदाखेरि गीत गाएका दोहोरी गीतहरू, अनि त्यसपछि यहाँ आएर दोहोरी साँझमा पनि काम गरेँ मैले होइन। 2-3 वर्ष दोहोरी साँझमा काम गरेँ। पछि चाहिँ म बाहिर बाहिर बिजी हुन थालेपछि त्यहाँ टाइम दिन सकेन। त्यस कारणले गर्दा अहिले चाहिँ दोहोरीमा चाहिँ काम गरेको छैन। तर दोहोरीले नै गर्दा, दोहोरी गायिका भन्न रुचाउँछु, दोहोरीले नै गर्दा म यहाँसम्म आएको छु।
ओहो, एकदमै अलिकति चटपटी कुरा गर्न मन लाग्यो।
हुन्छ एकदम।
कति ठ्याक्कै तपाईँलाई थाहा छ कुन सालमा ठ्याक्कै काठमाडौँ प्रवेश गर्नुभयो?
म चाहिँ 2067 साल जेठ महिनाको 12 गते घरबाट निस्केको।
ओहो, जेठ 12 भनेपछि त जेठ 12लाई तपाईँ जीवनको एउटा टर्निङ पोइन्ट पनि मान्नुहुन्छ होला नि त।
हजुर हजुर एकदमै एकदमै।
त्यही
मेरो जीवनको ठुलो सफल यात्रा भनौँ न त्यो बेलामा।
हो हो हो, त्यति बेला त ठुलै आँट गर्नुभयो तपाईँले, काठमाडौँ जान्छु, आफ्नो लक्ष्य पुरा गर्छु।
हजुर हजुर हजुर।
ठिक छ।
सिधै म काठमाडौँ चाहिँ आएन। मेरो त्यहाँ अहिले चाहिँ साइनोले भाउजू हुनुहुन्छ, उहाँ बिमला थापा, उहाँ हुनुहुन्थ्यो बुटोलमा, बुटोलको दोहोरीमा काम गर्नुहुन्थ्यो त्यति बेला।
हजुर।
उहाँसँग मेरो दोहोरी के भन्छ अरे सुर्खेतमा दोहोरी कम्पिटिसनमा उहाँ भाग लिन जाँदाखेरि हाम्रो चिनजान भएको थियो।
हजुर हजुर।
त्यसपछि मैले फोन गरेर अब सबैजना दोहोरीमा काम गरेको गायिकाहरू के भन्छ अरे यहाँ कम्पिटिसनमा गीत गाउन आएको छ, राम्रो राम्रो कपडा लगाएको छ होइन, जस अब अलिकति राम्रो नै देखेँ, फेसनेबल होइन, टिपटप देखेँ सबैजनाहरू, सबैजना दोहोरीसँग काम गरेर आएको अरे भनेपछि ओहो त्यो त्यहाँ त यस्तो सिकाइन्छ होला, थाहा थिएन नि त मलाई त्यहाँको इन्भाइरोमेन्ट।
ओ
अनि त्यसपछि उहाँलाई फोन गरिराखेपछि ल हुन्छ बहिनी आउनु, बुटोलमा हामी सँगै काम गरौँला भनेपछि उहाँले मलाई बोलाउनु भयो। म कहिल्यै पनि आएको थिइनँ सुर्खेत बजारदेखि यता एक्लै कहिले आएको थिएन, फर्स्ट टाइम घरबाट बुवासँग अब ठुलै आँट गरेर मलाई चाहिँ रातभरि भाउजूहरूले चाहिँ फकाएर रोएर होइन नजानुस् अहिले बेचबिखनको चेलीबेटी बेचबिखनको ठुलो के भन्छ अरे यस्तो चलिरहेको छ, त्यति बेला भर्खर सुनिन्थ्यो नि त होइन, यस्तो छ मान्छेले कसैले लगेर बेच्देला होइन के होला नजानु भनेर रातभरि फकाएर म त जानै पर्छ, म त्यहाँ नगई छाड्दैन भनेर एक्लै घरबाट हजुर हजुर एकदमै म सुर्खेत बजारदेखि कहिले नहिँडेको मान्छे त्यहाँबाट बुवासँग पैसा मागेर म गाडी चढेर हिँडेँ।
हजुर। ओहो। ओ ओहो, अडिग हुनुहुन्थ्यो आफ्नो निर्णयमा चाहिँ। फर्किनु लागेन
फर्किनु लागेन।
त्यस्तो।
हजुर
त्यसै गरी अब तपाईँले पहिलो एल्बमकै छुट्यो मायाजाल कुन सालमा निकाल्नु भएको थियो?
त्यही सालमा निकालेको मैले।
ए त्यही सालमा हो।
हजुर
अब अलिकति ओर आएँ म, बिहे कुन सालमा गर्नुभयो?
हजुर बिहे चाहिँ 73 सालमा।
73 सालमा।
हजुर।
त्यसै गरी बेबी,
बेबी चाहिँ 74 सालमा।
अबको बेबी कहिले?
अबको बेबी त नो। किन हजुर बेबीतिर गइरहनु भएको छ कि?
होइन, अब कसैलाई चाहिँ भन्छ नि दुई सन्तान ईश्वरको वरदान भन्छ नि, तपाईँहरूको केही त्यस्तो प्लानिङ पनि हुनसक्छ कि भनेर।
अब अहिले चाहिँ प्लानिङ छैन होइन, तर अहिले अब छोराछोरी एउटै हो, अहिले मेरो छोरी छिन् होइन, जीविका।
हजुर, उनको नाम त के पो? जीविका।
हजुर
तपाईँहरूको कुनै आफ्नो आफ्नो हस्बेन्ड अथवा श्रीमान र तपाईँको नाम मिलाएर धेरै जसो बच्चाहरूको नाम राख्ने गरिन्छ, तपाईँहरूको पनि त्यस्तै के हो है?
हजुर हाम्रो पनि हो। हजुर हजुर बिहे चाहिँ आउँछ नि त अगाडि, त्यही भएर मेरो जानकी र जीविका त्यसरी मिलाएको के, सोच्दा सोच्दा हेर्दा हेर्दा केही नभएपछि यो गरौँ भने यो जीविकोपार्जन भन्छन् नि यो नेपालीमा, अब यो राम्रो लाग्यो कि, त्यस कारणले गर्दा अब हाम्रै नामबाट उसलाई जीविका भन्ने नाम राखेको।
भगवान्जी र जानकी। आहा, ए
भर्खर 2 वर्ष पनि पुगेको छैन, कहाँ अर्को बेबीको प्लान गर्ने,
होइन, छ कि भनेर मात्रै हुन सक्छ नि त।
त्यो त छैन छैन।
ल ठिक छ, एकदमै धेरै धेरै कुराकानी गरेर धेरै कुराहरू पनि थाहा पाइराखेको छु तपाईँको बारेमा होइन, एकदमै धेरै खुसी लागिरहेको छ।
हजुर हजुर
अनि अब चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो श्रीमानप्रतिको
एकदमै सन्तुष्टि छु।
है?
हजुर
तपाईँहरूको अब भागी बिहे हो कि माघी बिहे हो कि
हाम्रो त्यो भागी मागी दुइटै मिक्स।
भन्दा नि मिक्स हो।
हजुर अब थाहा थियो दुईवटा घर परिवारलाई पहिल्यैदेखि यिनीहरू रिलेसनमा छन् भन्ने कुरा थाहा थियो होइन। त्यसपछि सोधेरै घरमा म मेरो भोलि बिहे हुँदैछ यहाँ मन्दिरमा भनेर बुवा मम्मीलाई उता फोन गरेँ। अनि हामी यहाँ मन्दिरमा सुटुक्क बिहे गरेपछि चाहिँ अनि भोलिपल्ट, त्यसको भोलिपल्ट चाहिँ हामी उता घरतिर गयौँ। त्यसपछि फेरि यता माइत टाढा नि त हाम्रो एकदमै सुर्खेत अनि गोर्खा धेरै टाढा भएको कारणले गर्दाखेरि अनि 2-3तिर भयो कि त्यसरी।
सुर्खेत र झन् त्यो आउन जानै धेर भयो।
हजुर हजुर एकदमै।
ठिक छ, अब व्यवसाय कस्तो भइरहेको छ तपाईँहरूको?
व्यवसाय ठिकै छ होला, म त कहिलेकाहीँ जान्छु होइन, ठिकै छ भनौँ न।
ए त्यसो हो,
हजुर
कहाँनिर छ ठ्याक्कै? अब हाम्रो साथीहरू पनि कहिलेकाहीँ यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ होइन, यसो प्रचार पनि गरिदिउँ।
हजुर त्यो चाहिँ हाम्रो सातगुम्ती पकनाजोल चोकनिर हो।
हजुर, त्यहाँ छ है।
हजुर सबै।
के के परिकार भन्छ? सबै तपाईँहरूले जे जे खानु मन लाग्छ त्यही पाइन्छ।
हजुर हजुर एकदमै।
ठिकै छ, अब अलिकति फेरि गीत सङ्गीततिरै प्रवेश गरौँ हामी। व्यवहारिक तपाईँलाई अलिकति नराम्रो त लागेन नि? ल
छैन छैन, एकदमै खुसी लागिरहेछ। ओहो हजुर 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 म त्यस्तो घर परिवारको कुरा भन्न नचाहने मान्छे होइन, सबैलाई थाहा छ हामी इन्टरभ्यूमा आइरहेछौँ होइन, त्यस कारणले गर्दाखेरि खुसी लाग्छ।
हो त है, सबै कुरा बुझ्नु पनि पर्छ हाम्रो साथीहरूले होइन। खुसी हुनुहुन्छ।
हजुर
ठिक छ, अब तपाईँलाई अलिकति चाहिँ यतिवटा धेरैवटा गीतहरू गरिसक्नुभयो, त्यो मध्ये आजसम्मकै एकदमै हुन्छ नि दिलदेखि नै यो गीत गरेर चाहिँ मलाई एकदम मजा आएको छ है भन्ने खालको गीत चाहिँ कुन लाग्छ तपाईँलाई?
हजुर अब गीतहरू चाहिँ अब सबै आफ्नो लगानीका गीतहरू आफ्नो सन्तान जस्तै हो होइन, माया लाग्छ सबै गीतहरू।
हो हो,
तर चाहिँ अब मैले त मेरो जीवनकै टर्निङ पोइन्ट गीत चाहिँ आदरणीय दाजु पशुपति शर्माले बनाइदिनु भएको कार किनेर ल्याऊ, त्यो गीतले नै बिजी बनायो, म त्यसैले त्यो गीतलाई नै मान्छु।
कार किनेर, त्यस गीतलाई चाहिँ वाउ यो गीत चाहिँ मैले गरेर ठिकै गरेछु भन्ने मान्नुहुन्छ है।
हजुर हजुर
ल ठिक छ, अब भने चाहिँ फेरि पनि तपाईँको गीत सुन्ने पालो आएको छ।
हजुर हजुर एकदम।
नयाँ गीत दिलको माझै माझ भन्ने गीत तपाईँहरूको माझमा पस्किन्छौँ। गीतपछि फेरि पनि उहाँसँगै कुराकानी गर्नको लागि हामी उपस्थित हुने नै छौँ। इमेज टेलिभिजन हेर्दै गर्नुहोला। आहा, कार्यक्रमको अन्तिम विश्रामपछि कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि, र जानकीजी हजुरलाई फेरि फेरि स्वागत छ है।
धन्यवाद।
अब त हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ है।
हजुर,
अब चाहिँ योजना के छ, अबको योजना के छ?
अबको योजनाहरू त खासै अहिले चाहिँ त्यस्तो योजना छैन, त्यही हो कार्यक्रममा हिँड्ने होइन। अब यही गीत सङ्गीत क्षेत्रमै लागिरहेको छु, अझै यही क्षेत्रमा लाग्ने त्यही हो।
प्रायः जसो तपाईँहरूको ठाउँतिर त मेला महोत्सवहरू भइबस्छ नि है।
हजुर, हाम्रो ठाउँतिर मात्रै होइन, सबै ठाउँमा अहिले त यो मेला महोत्सव भइरहेछ नि धेरै ठाउँमा।
ओ, तर मलाई लाग्छ हाम्रो ठाउँतिर त्यस्तो धेरै हुँदैन जस्तो लाग्छ क्या।
हजुर, तपाईँको ठाउँ? ए
त्यही कारणले तपाईँहरूको ठाउँतिर चाहिँ अलिकति बढी माहौल पनि बढी हुन्छ है।
हजुर,
त्यो कारणले कतिको व्यस्त कतिको जाने गर्नुहुन्छ?
मेला महोत्सवमा ठिकै गइरहेको छु भनौँ न, बोलाएको ठाउँमा चाहिँ पुगिरहेको छु होइन, गइरहेको छु। अब लगतै हाम्रो नवलपरासीतिर जाँदैछु, चितवनतिर, अनि त्यसपछि आएर पश्चिमतिर, अब यो महिनामा लगतै अब छिटै।
भनेपछि त अब दिदीसँग कुराकानी गर्न पनि गाह्रो हुने भयो, व्यस्त सेड्युल।
हजुर, यो कार्यक्रम भएको बेलामा चाहिँ अलिकता बिजी नै भइन्छ।
आजसम्ममा तपाईँले स्टेजमा कतिवटासम्म गीत गाउनु भएको छ
एक दिनमा
एक दिनमा?
त्यस्तै अब बिचबिचमा बोल्ने, अब के भन्छ अरे सायरीहरू भन्ने त्यस्तो हुन्छ होइन, कहिलेकाहीँ अलिकता बढी नै बोलिन्छ, त्यहाँको सिचुएसन माहौल हेरेर हुन्छ होइन, कति टाइम गाइन्छ भन्ने कुरा।
ए हजुर।
कहिले ठाउँमा एक दुईवटा दुई तिनवटा मात्रै पनि गाइन्छ। बढी गाएको भनेको त्यस्तै 7-8वटा जति गाइएको छ होला। हजुर
ए ल ठिक छ। अब चाहिँ तपाईँको व्यक्तिगत कुराहरू पनि बुझौँ, कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी होइन।
हजुर।
तपाईँलाई चाहिँ घरपालुवा जनावरमा के मनपर्छ? कि रिस उठ्छ हो? हुन्छ नि, कुकुर मनपर्छ।
रिस उठ्दैन मलाई, कुकुर मनपर्छ। हजुर, मैले त पालेको छैन, हाम्रो घरबेटीले चाहिँ पाल्नु भएको छ।
पाल्नु भएको छ? ठिक छ। अनि अब हुन्छ नि, तपाईँ त अब धेरै ठाउँतिर गइराख्नुहुन्छ, कस्तो खाना रुचाउनुहुन्छ?
हजुर
अब यो खाना साथीहरूले सुनेपछि चाहिँ ओहो जानकी आउँदैछ, यो खाना चाहिँ तयार गर्नुपर्छ भन्नुहुन्छ नि त।
हजुर, मलाई चाहिँ भोक लाग्नुपर्छ होइन, सफा हुनुपर्छ, जहाँ पनि जस्तो पनि, हजुर जहाँ पनि जस्तो पनि खाइदिन्छु मैले।
आहा, सफा चाहिँ हुनुपर्छ।
मलाई चाहिँ यही नै भन्ने कुरा हुँदैन, तर म अलिकति गाउँमा जन्मेको भएर होला, मलाई चाहिँ बेसी अब यस्तो गुन्द्रुकहरू एकदम मनपर्छ।
ओहो, मलाई पनि एकदमै।
आज बिहान पनि गुन्द्रुक भटमास पकाएर खाएर आएको।
ओहो, खानेकुराहरू आफै पकाउनुहुन्छ?
हजुर, आफै पकाउँछु, कहिले बहिनीहरूले।
तपाईँले पकाएको मिठो हुन्छ कि दाजुले पकाएको मिठो हुन्छ बढी? भेना।
मैले पकाएको मिठो होला अहिले त।
ल ठिक छ। अनि तपाईँको हुन्छ नि छुट्नै नसक्ने बानी के छ? थेगो हुन्छ नि कसैले चाहिँ हाँसेरै मार्यो हँसाएरै मार्यो भन्ने टाइपको तपाईँको के?
छोड्नै नसक्ने बानी भनेको मेरो हाँसो छ।
हाँस? अब त्यो त कसरी हुन्छ र?
हजुर हो, कहिले कन्ट्रोल गर्न कुनै कुनै ठाउँमा चाहिँ यस्तो के भन्छ अरे हाँस्न नमिल्ने ठाउँ हुन्छ नि, अलिकति भिआइपी ठाउँ, अलिक त्यस्तै ठाउँमा चाहिँ मलाई एकदमै गाह्रो हुन्छ।
नै त्यो त एकदम प्यारो बानी हो।
मिटिङहरू भइरहेको बेलामा कुनै मान्छेले त्यहाँ हाँसो लाग्ने कुराहरू गर्यो भने मलाई कन्ट्रोल गर्न एकदम गाह्रो हुन्छ, त्यो छोड्न नसक्ने।
ओहो, ल त्यसलाई छोड्नु पर्यो।
हजुर
ल ठिक छ, एकदमै छोटो छोटो मिठो मिठो कुराकानी भइरहेको छ। हामी अब चाहिँ जाने बेला भइसक्यो है।
हजुर हजुर।
अन्तिममा यति बेला टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो जानकीज्यूको तर्फबाट एक दुई शब्दसँगै तपाईँलाई मनपर्ने गीत गए त झनै राम्रो।
इमेज टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार। म जानकी तारिम मगरको तर्फबाट भर्खरै मात्र दिलको माझै माझ भन्ने गीत बजारमा आएको छ, हजुरहरूको अगाडि ल्याएको छु होइन।
माझ
सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अलिकता कम माया हो कि भन्ने जस्तो लागिरहेको छ यसमा होइन। योभन्दा एक महिना अगाडि चाहिँ मैले देउरालीमा बतासे चल्यो भन्ने गीत बजारमा ल्याएको थिएँ, आदरणीय शिव हमाल ज्यूको लय शब्दमा आदरणीय दाजु रामजी खाँड मैले गाएको गीत, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु।
हजुर,
मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा ल्याएको छु।
सब्सक्राइब।
हजुर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई पहिलाको जस्तै फेरि पनि माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ त्यही देउरालीमा बतासे चल्यो भन्ने गीत गाउन चाहन्छु। न मुटुको सिमाना छ न त कुनै दूरी, ओइ न मुटुको सिमाना छ न त कुनै दूरी, तिम्रो माया माना पाथी मेरो माया मोरी, मेरो माया मोरी। देउरालीमा बतासै चल्यो, पिपलु पातुडा र लैहाल्यो। मैले झैँ त के गर्थ्यौ सानो, थोरै माया गरिदेऊ न भइहाल्यो। मैले झैँ त के गर्थ्यौ सानो, थोरै माया गरिदेऊ न भइहाल्यो, थोरै माया गरिदेऊ न भइहाल्यो। Thank you.
तर दिलको बाजे माझमा चाहिँ थोरै मायाले पुग्दैन है साथीहरू, एकदमै धेरै धेरै माया दिनुपर्छ यो गीतलाई होइन।
हजुर
उहाँले हामीलाई एउटा सन्तानको रूपमा हामीलाई दिइसक्नु भएको छ, स्याहार्ने काम हाम्रो होइन, अगाडि बढाउनको लागि चाहिँ हामी सबैजनाको ठुलो हात रहेको छ।
हजुर हजुर, एकदमै।
र अब भने चाहिँ हामी जाने बेला भएको छ। जानकीजी ज्यू, हजुरको त्यस्तो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
हजुरको रेस्टुरेन्टमा हामी कफी खान आउँछौँ, पिउन आउँछौँ।
एकदमै आउनुहोस्, आजै जाउँ न सँगै।
ए ल ठिक छ, हुन्छ ल। अब भने चाहिँ हामीले पनि बिदा लिने बेला भएको छ। एकदमै धेरै खुसी लाग्यो आज उहाँसँग पहिलो पटक हो मेरो त।
हजुर हजुर, मलाई पनि एकदमै धेरै खुसी लाग्यो हजुरसँग पहिलोचोटि भेटेर यसरी कुराकानी गर्न पाउँदा होइन।
हो त,
इमेज च्यानलमा पनि अलिक कम भएको थियो आउन छोडेको, अहिले अब बोलाउनु भयो, त्यसको लागि इमेज च्यानल परिवारलाई सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
हो।
अनि तपाईँसँग कुरा गर्न पाएँ, तपाईँलाई झन् धेरै धन्यवाद होइन। सबैजना दर्शकहरूलाई धेरै माया गरिदिनु भन्न चाहन्छु।
हस् त, उहाँ सँगसँगै मैले पनि बिदा लिने बेला भएको छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बुधबारको बसाइ तपाईँहरूलाई कस्तो लाग्यो, युट्युबमा पनि आउँछ, हेर्न नभुल्नुहोला भने आजको बसाइबाट राम्री हँसिली सदाबहार गायिका केसर राम्री हो उहाँ सँगसँगै
आज बिना मेकअप आइरहेको छु राम्री रे।
होइन असाध्यै राम्री हुनुहुन्छ Janaki तारामी मगर ज्यू सँगसँगै म सुषमा पनि बिदा लिन चाहन्छौँ।
Thank you,
तपाईँको बाँकी पल शुभ रहोस्।
thank you.
नमस्कार।